दिपा सिमखडाजीले यति बेला आफ्नो सामानहरू यहाँ यति बेला सिडिओ कार्यालयलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। धमाधम यति धेरै सामानहरू, साथमा शिवु पाण्डे यहाँबाट भित्रबाट सामान निकाल्दै गर्नुभएको दृश्यमा देखिरहनु भएको छ। तपाईँले सरकार नै किन रोज्नुभयो?
देशलाई भन्दा धेरै विश्वास कसलाई गर्ने त? मैले व्यापार गरेको 5 वर्ष भयो, तर आज चाहिँ मलाई कमाएको जस्तो फिल भएको छ। त्यही नै हो, अब अरू त मैले केही भन्न छैन।
ओके, तपाईँले यो जुन बाढीको अवस्था देख्नुभयो त्यसपछि तपाईँको मनमा पनि एक खालको हुन्छ नि त्यहाँ देखिएको त्यो भावनाले छोयो सायद, त्यसकारण पनि तपाईँले यो एक महिना बरु म पसलै बन्द गर्छु तर अहिले चाहिँ मेरो भएको पसलको सबै खाली गरेर सामान दिन्छु भन्नु।
हजुर, यो चाहिँ सायद हाम्रो जिम्मेवारी पनि हो, एउटा नागरिकको जिम्मेवारी, एकदम सानो जिम्मेवारी पुरा गरेको, खासै ठुलो काम गरे जस्तो त लाग्दैन मलाई।
होइन, तर तपाईँको कारण धेरै व्यक्ति बाँच्नुभयो, धेरै व्यक्तिको मतलब हुन्छ नि एउटा कपडा लत्ता कपडा नहुँदाखेरिको अवस्था कस्तो हुन्छ भने तपाईँ हामीले देखेका छौँ नि, उहाँहरूको अनुहारमा त एक चरणको खुसी त छाउनी भयो नि होइन?
हजुर, मैले भनेको थिएँ जोसँग जे छ त्यसैले नै सहयोग गर्ने हो होइन। घाँसपास कपास मान्छेको बेसिक निड हो, मसँग कपास थियो, मैले कपडा दिएँ।
तपाईँले यो गर्नुभयो, जस्तो हाम्रो प्रचलन चाहिँ के छ भने हामीसँग हुने बित्तिकै आफै लिएर जाने पनि थियो, तर तपाईँले सरकार नै किन रोज्नुभयो?
देशलाई भन्दा धेरै विश्वास कसलाई गर्ने त? त्यही नै हो।
होइन, त्यही हो। अब अन्य साथीहरूलाई पनि यही ठाउँमा आएर सहयोग गर्नु भन्नुहुन्छ कि आफै जानु?
हजुर, आफूसँग जे छ होइन, म त देशलाई नै विश्वास गर्नुहोस् भन्छु। मेरो चाहिँ म आफै जान्थेँ होला, मेरो अलिकति खुट्टाको पनि प्रब्लम थियो, अनि त्यही नै हो, देशभन्दा ठुलो विश्वास गर्ने ठाउँ नै छैन। आमालाई पर्दा देशलाई नै सम्झिन्छ।
हामीसँग ईश्वर सर हुनुहुन्छ काठमाडौँका सिडिओ, जसले अब विशेष गरी रसुवा, धादिङ र नुवाकोटमा जुन विध्वंस रूपमा अहिले बाढीले प्रभाव पार्यो त्यो ठाउँलाई सहयोग गर्नुपर्छ भनेर लागिरहनु भएको छ र उहाँले काठमाडौँको विभिन्न ठाउँबाट आएका लत्ता कपडादेखि सामानहरू सङ्कलन गरिरहनु भएको थियो र यो बिचमा दिवा कलेक्सन सञ्चालन गरिरहनु भएको, दिवा इन्टरप्राइजेज है, सरी दिवा इन्टरप्राइजेज सञ्चालन गरिरहनु भएको दिपा सिमखडा, जो अत्यन्त लोकप्रिय गायक अर्जुन सापकोटाको श्रीमती पनि हुनुहुन्छ, उहाँले आफ्नो पसलको सबै सामान यहाँ यति बेला सिडिओ कार्यालयमा ल्याएर बुझाउनु भएको छ, पसलै बन्द गरेर। सर स्वागत छ।
हस्, thank you very much Kamalji. अहिले तपाईँले देखिरहनु भएको छ रसुवाको बाढी महाप्रलय, जुन महाप्रलयकारी बाढी आयो त्यसबाट असाध्यै ठुलो क्षति भएको छ, मानवीय र भौतिक क्षति। अहिले अब बाढी प्रभावितहरूका लागि राहतका कार्यहरू, राहत सङ्कलनका कार्यहरू भइरहेको छ र त्यसको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले हिजो मात्रै एउटा अत्यन्त जरुरी सूचना हामीले प्रकाशन गऱ्यौँ। आफू खुसी राहतका कार्यहरू, राहत वितरण गर्ने भनेर नगर्नु हुन र वान डोर सिस्टमबाट गर्नुहुन भन्ने आह्वान गऱ्यौँ। त्यसै सिलसिलामा मैले हिजो मात्रै हो जस्तो लाग्छ दिपाजीको स्टेटमेन्ट पनि मैले हेरेको थिएँ। उहाँले मेरो पसल करिब 50 लाखको छ, आधा सामान चाहिँ म दिन्छु भन्ने स्टेटमेन्ट पनि मैले पढेको थिएँ, मैले कहीँ कतै देखेको थिएँ, हिजो बेलुका हुनुपर्छ सायद। अहिले उहाँले ल्याएर भर्खरै उहाँको मलाई लाग्छ फेन्सी पसल गार्मेन्ट प्रडक्सनहरू होला, लुगा लत्ता कपडाहरूसहित उहाँले ल्याएर झन्डै 25 लाख बराबरको सामानहरू दिनुभएको छ भन्ने मैले त्यो उहाँले भन्नुभएको स्टेटमेन्ट अनुसार चाहिँ त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। यसरी अहिले विशेष गरी फुड आइटम र नन फुड आइटम, यो खाद्यान्न र लुगा लत्ता कपडा लगायतका राहत सामग्रीहरू हामीलाई प्राप्त भइरहेको छ। सबै महानुभावहरूलाई म फेरि पुनः एकपटक आह्वान गर्न चाहन्छु, तपाईँहरूले जे सामग्रीहरू जसको लागि पुर्याउन खोज्नु भएको छ त्यसमा बिचमा सरकार छ र जिल्ला प्रशासन कार्यालय काठमाडौँ छ, हामी उहाँहरू समक्ष पुर्याउँछौँ। वान डोर पोलिसीबाट प्रहरी सुरक्षाकर्मीहरू मार्फत सम्बन्धित जिल्लाका सुरक्षा निकायहरूलाई कोअर्डिनेसन गर्दै तपाईँले दिएको सामानको कहीँ कतै पनि मिसयुज हुने छैन, त्यसको ग्यारेन्टी नेपाल सरकारले गर्नेछ, हामी गर्नेछौँ। त्यसको लागि पनि म सबैलाई आह्वान पनि गर्छु र जसले दिनुभयो सहयोगी मन र सहयोगी हातहरूलाई म धन्यवाद दिन चाहन्छु।
ओके, अहिले कतिको सङ्कलन भइरहेछ?
अहिले तपाईँले देख्नुहुन्छ हामीसँग यद्यपि स्टोर गर्ने क्यापासिटी कम छ। अहिले नै म भर्खरै सामाखुसीको रानीबारी स्थित प्रहरीको विपद तालिम केन्द्रबाट आएको छु। त्यहाँ हामी ठुलो एउटा पालसहितको गोदाम घर निर्माण गर्दैछौँ। यी सामानहरू पनि त्यहाँ सिफ्ट हुन्छ र यो बसन्तपुर क्षेत्र नजिकै पनि छ, सरी वसुन्धरा क्षेत्र, त्यहाँबाट अब उत्तरतिर दौडाउन पनि सजिलो हुन्छ भनेर लोकेसन पनि हामीले त्यहाँ लोकेट गरेका छौँ र सेक्युरिटी फोर्सेसहरू मार्फत चाहिँ हामी परिचालन गर्छौँ। यो यहाँबाट यहाँ नअटेको सामानहरू त्यहाँ स्टक पाइलिङ हुँदै जान्छ। त्यो अनुसार चाहिँ म
फेरि पनि चीनबाट ताल फुटेको सूचना आइरहेको छ। यो भिडियो एकदमै सक्दो सेयर गर्नुहोला, सबैजना सजग रहनुहोला, खोलाको छेउछाउ कोही पनि नजानुहोला, आफ्नो जिउको आफै सुरक्षा गर्नुहोला, सबैजना सुरक्षित रहनुहोला। हिजो अस्ति भर्खरै यत्रो मान्छे तहस नहस भएर बित्नु भएको छ, कति मान्छेहरूको लास निकालेकै छैन हैन, नेपाली सेनाले उद्धार गरिरहेको छ। कस्तो सुरुङ सुरुङबाट लासहरू, कसैको खुट्टा, कसैको घाँटी, कसैको शरीर दुई टुक्रा भएको शरीर निकाल्न नपाउँदै फेरि पनि यस्तो न्युज आइरहेको छ। सबैजना सजग रहनुहोला। हामीले भनेको यही सूचना आदान प्रदान गर्ने हो, हामीले गर्न सक्ने अरू केही पनि छैन। यत्रो राज्य नै लाग्दा त गर्न सकिरहेको छैन भनिसके पछाडि हामी एकजना व्यक्तिले गर्न सक्ने भनेको यही सूचना आदान प्रदान हो। यही एउटा सूचनाले गर्दा पनि एकजना मान्छेसम्म पुगेर पनि त्यो मान्छे सुरक्षित रह्यो भने यो एउटा मानवताको धर्म पनि हुन्छ। सबैजना सुरक्षित बस्नुहोला। यो नेपाललाई सतीले सरापेर गएको भन्थे, यो 83 सालमा खै के हुन लाग्यो, तहस नहसै हुन्छ, नेपालै रहँदैन जस्तो लाग्न थालिसक्यो। सबैजना एकदमै सुरक्षित बस्नुहोला। कोही पनि रमिता हेर्नको लागि र त्यो हेर्नको लागि त्यो हुन्छ नि खोलाको किनारतिर जाने नगर्नुहोला। एकछिनको मिस्टेकले गर्दाखेरि ज्यान जान सक्छ। यति धेरै क्षति भएको छ अहिले, यस्तो नेपाललाई यति घाइते अवस्थामा नेपाल छ हैन। सबैजना सुरक्षित बस्नुहोला प्लिज, यो मेरो हम्बल रिक्वेस्ट, एकदमै सुरक्षित बस्नुहोला, कोही पनि खोलाको छेउछाउ नजानुहोला।
फेरि अर्को ताल फुट्यो भनेर खबर आइरहेको छ। चिनिया पक्षले यहाँको फेरि अर्को ताल फुटेको छ। सबैजना सुरक्षित रहनुहोला। रसुवा त्यहाँ हुँदै सबैभन्दा छिटो रसुवालाई छुने रहेछ। सबैजना एकदम सेफ हुनुहोला। भगवान्, तपाईँहरूको कोही आफन्तहरूसँग अझै पनि कन्ट्याक्ट हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँबाट रेस्क्यु भइसक्नु भएको छ, तर अझै त्यही एरियामा हुनुहुन्छ र कन्ट्याक्टमा हुनुहुन्छ भने चाहिँ छिटो छिटो आफूलाई सुरक्षित ठाउँमा राख्नु भन्नुहोला। र साथै त्यो खोला जुन खोला हुँदै जान्छ नि, त्यो छेउछाउमा अहिले त्यो फोटो खिच्न, भिडियो खिच्न, सिलिन्डर खोज्न, यताउता खोज्नलाई कोही नजानु, खोलाको छेउछाउमा कोही नजानु होला, सबैजना अग्लो अग्लो ठाउँमा जानु होला भनेर सबैजनाले खबर गरिदिनु है। यो मैले अफिसियल वेबसाइटबाट निकालेको हो। प्लिज एकदमै सेफ रहनु होला। यो यस्तो ह्वात्तै आउँछ र कुन दिशामा जान्छ भन्ने अब अस्ति हामीले देखिहाल्यौँ होइन। त्यही भएर छिटो छिटो सबैजनालाई एकदमै आफूलाई सेफ राख्नु होला। त्यो खोलाको अलिकति टाढा टाढाको घरहरू पनि अहिले घरमा नजानु होला प्लिज। कता भयो, किनकि अलरेडी ठुलो खोला त्यो जम्मा भइसकेको छ क्या हाम्रो नेपालमा। लोभ लालच अहिले छोडिदिनुहोस् प्लिज, छिटो आफूलाई सुरक्षित राख्नु होला। सबैजनाले यो खबर सेयर गरिदिनु होला।
तिब्बततर्फको ड्याम फेरि फुट्यो, सुरक्षित स्थानतर्फ जान आग्रह अरे के। अब केही लाग्यो, हिजो अस्तिका दिनको क्षति त्यो छ, हेरेर हेरि नसक्नु छ भनेर साध्यै छैन। यसरी मान्छेको बडी भेटिँदैछ, ऊ इन्डियाको उत्तर प्रदेशतिर बडी भेटिन थालिसक्यो। थोरै मात्रै छन् यो सिँगै, यो यस्तो खालको जिउहरू त आदि उदि के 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 छन् थाहा छैन। अब फेरि ड्याम फुट्यो अरे के। त्यहाँ हिजो एकजना अङ्कलले भनिराख्नु भएको छ, 20 मिनट अगाडि जानकारी दिएको, मान्छे भागेन। पुलमा पुरा फोटो खिचेर सेल्फी खिचेर भिडियो बनाउने भएर पर्खेर बसेँ, ती सबै लगेँ मैले, मेरो परिवार बचाएँ, मान्छे आएनन्, लोभीहरू यीहरू त्यतै बसे भनेर अङ्कलले भन्दै थियो। अब यहाँ जोगिने कि नजोगिने, सूचना आइसकेको छ है, के गर्दैछन् मान्छेहरू, ल हेर त। अर्को एकजना दिदीले पनि भन्दै हुन्थ्यो भागेनन् मान्छे भनेको हो भनेर। मेरी आमा हैट, के के हुने हो भगवान्।
तिब्बतमा फेरि ताल फुटेको समाचार बाहिर आएको छ साथीहरू। रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारले जानकारी दिएका छन् कि चीनतर्फ तिब्बततर्फ फेरि ताल फुटेको छ। सबैजना सतर्क रहनुहोला, यो भिडियोलाई सेयर गर्नुहोला अथवा तपाईहरूले पनि यो सूचना सम्प्रेषण गर्नुहोला। ताल फुटिसकेको छ, फेरि घटनाहरू घट्न सक्छन्, दुर्घटनाहरू निम्तिन सक्छ। यसबाट बच्नको लागि सूचना धेरैभन्दा धेरै फैल्याउनु होला, सबै समक्ष जानकारी गराइदिनु होला, साथीभाइ आफन्ती छरछिमेक सबैलाई जानकारी गराइदिनु होला। सबैजना सतर्क भएर बस्नको लागि अनुरोध गर्दछु। चीनबाट एकदमै दुःखद समाचार आएको छ। हामीले विगत 2-3 दिनमा के के गुमाएनौँ, हामीले जनशक्ति गुमायौँ, हामीले भौतिक संरचना गुमायौँ, देशलाई धेरै ठुलो चोट लागेको छ। फेरि पनि ताल फुटेको समाचार आइसकेको छ साथीहरू, सबैजना सतर्क भएर।
मलाई चाहिँ एउटा कुरा कस्तो चित्तै नबुझेर भन्न आएको होइन, तपाईँहरूलाई यो मेरो कुरा मन पर्दैन भने चाहिँ तपाईँहरूलाई म अहिले नै एडभान्समै सरी भन्न चाहन्छु होइन। मलाई के कुरा चित्त नबुझेको भन्दा नेपालमा चाहिँ कति धेरै यस्तो यस्तै प्रब्लमहरू, यस्तो इस्युहरू आउँछ होइन। त्यतिखेर चाहिँ मैले अहिलेसम्म चाहिँ कुनै पनि फार्मास्युटिकल्स कम्पनीले चाहिँ यति हेल्प गरेको, यति डोनेट गरेको भनेर मैले अहिलेसम्म पनि सुनेको छैन कि। इभन डक्टरहरूले पनि दिनमा 50,000देखि 1 लाख रुपियाँ कमाउने डक्टरहरू हुनुहुन्छ बुटोलमा पनि होइन, उहाँहरूले पनि मैले यस्तो हेल्प गर्नुभयो भन्ने अहिलेसम्म देखेको छैन कि। यो कुरा चाहिँ अलिकति कस्तो लाग्यो कि मलाई आफूलाई जति सक्नुहुन्छ गर्ने हो नि त। अनि भन्नु होला हामीले सोसियल मिडियामा राख्दैनौँ भनेर, त्यो हुन पनि सक्छ होइन। तर यो अहिलेको सिचुएसन यस्तो छ कि होइन, एकजनाले अर्कोजनालाई इन्सपायर गर्ने जस्तो सिचुएसन छ नि त। मैले पनि सोसियल मिडियामा राखेको थिएन, तर अरूले सबैले राखेको देखेपछि ए उहाँहरूले पनि गर्नु भएको रहेछ नि त भनेर मैले पनि इन्सपायर भएर राखेँ होइन। अनि आज चाहिँ आफूसँग भएको राम्रो राम्रो लुगाहरू डोनेट गर्न गइरहेको छु म होइन। अनि लुगाहरू, बिस्ताराहरू यो चाहिँ राख्यो भने चाहिँ अरू इन्सपायर हुन्छ कि। मैले चाहिँ अरू काठमाडौँको त्यो अञ्जना दिदीहरू उहाँहरूले डोनेट गरेको राख्नुभएको थियो, त्यो देखेपछि ए हामीसँग नि त कपडा छ नि त, एक्स्ट्रा लुगा छ नि त, हामीले पनि गरौँ भन्ने त्यो इन्सपायर भएको हो कि। अहिलेको सिचुएसन भनेको त्यो देखासिकीवाला, पोजिटिभ तरिकाले देखासिकीवाला छ नि त। सो केही पनि गर्नु छ भने देखाएर बरु राख्नुहोस्, अमाउन्ट ढाकेर राख्दा हुन्छ कि केही पनि फरक पर्दैन कि। अनि फार्मास्युटिकल्स कम्पनीले यति अरबौँ अरब टर्नओभर गर्छ, तर अलिकति एक महिनाको मात्रै सेल्सको त्यो डोनेसन गर्यो भने पनि उहाँहरूलाई केही पनि घाटा जस्तो लाग्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है।
माथि सीमा क्षेत्रमा ताल फुट्यो भनेर चीनले सूचना दिने बित्तिकै र आफ्ना उद्धारकर्मीहरूदेखि लिएर सबै त्यहाँबाट भगाइसकेपछि, केरुङ क्षेत्रबाट भगाइसकेपछि अहिले चाहिँ नेपालमा सतर्क हुनुपर्ने एरियाहरू भनेको चाहिँ रसुवागढी, टिमुरे, उही पहिला भने जस्तै अस्तिको पीडित क्षेत्र जति छ त्यही नै हो हुनको लागि होइन। यता भोटेकोशी अनि स्याफ्रुबेसी, तेत्रावती, त्रिशुली, धादिङ, गल्छी हुँदै अब जति पनि त्रिशुली उतातिर बगेर नारायणीसम्म जान्छ, सबै भागमा चाहिँ सतर्क हुनुपर्ने अवस्था चाहिँ खडा भएको छ। जो पनि जहाँ हुनुहुन्छ तपाईहरुले त्यहाँ चाहिँ सुनाइदिनु पर्यो कि अब एकछिनमा यो बाढी आइपुग्छ। यो ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, मझौला तरिकाको पनि हुनसक्छ, तर जे भए पनि त्यत्रो ताल फुटेर आइसकेपछि 81 ताल फुट्यो भनेदेखि चाहिँ त्यसको पानी सम्पूर्ण एकैचोटि निकास भइदियो भने चाहिँ सम्हाल्न कसैले पनि सक्दैन। त्यसले ढुङ्गा, बालुवा, माटो, रुखपात, घर, गाडी जे जे छ सबै सोहोर पटार पारेर लैजान्छ। अस्ति हामीले देखिहाल्यौँ, त्यत्रा ठुलो घरभन्दा ठुला ढुङ्गाहरू गुड्काइराखेको थियो है। अहिले अब त्रिशुलीदेखि लिएर उता तेत्रावती, स्याफ्रुबेसी, भोटेकोशी जुन जुन एरियामा जहाँ जहाँ बाटोमा जहाँ जे सवारी साधन छ भने अथवा चाहिँ कतै मान्छेहरूको आवत जावत छ भने ती सबै कुरा हटाउनको लागि अहिले उर्दी भइरहेको छ। तपाईँहरू पनि यो सूचना उर्दी सुन्नुहोला। यो आधिकारिक कुरा हो, यो कुनै सञ्जालमा गफसफ गर्नलाई बनाइएको चिज होइन। आधिकारिक स्रोतहरूबाट मात्रै हामीले समाचारहरू दिने गर्छौँ र तपाईँहरू जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला है त।
रक्षा गर्नुहोस् पशुपतिनाथ। पहिला थाहा भएन आपद विपद आउने भन्ने कुरा, अब त केही जानकारी चीन सरकारले पनि दिइसकेको छ, न्युजहरू आइरहेछन्। ताल फुट्यो भन्ने समाचार आएको छ। खासमा त्यो आधिकारिक नभए पनि ताल फुट्दैछ भन्ने जुन समाचार आएको छ त्यसलाई आधिकारिक मानेर तपाईँहरूले अटेरी कसैले पनि नगरिदिनु होला, अब केही हुँदैन भन्ने कुरा नगरिदिनु होला, किनकि प्रकृतिले पनि हामीलाई पाठ सिकाउँछ। पाठ सिकाइसके पछाडि त्यही पाठलाई सम्झेर हामीले आफ्नो सेप अपनाउनुपर्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पहिला ज्यान जोगाउँ, त्यस पछाडि बाढी पहिरो आइसक्यो भने पछाडि धन जोगाउन, घर जोगाउन नसकिएला, तर हामीले केही सुरक्षा अपनाएर ज्यान जोगाउन सक्छौँ। मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजना सेफ रहिदिनु होला। पहिला थाहा भएन, अहिले त जे होस् जानकारी आइरहेको छ, फेरि पनि यस्तो हुने खतरा टरेको छैन भन्दैछ, कतिले फुटिसक्यो भनेर भन्नुभएको छ। तर यो भ्रम चाहिँ जुन समाचार भ्रम हुन् भने पछाडि जुन ताल फुटिसक्यो भन्ने समाचार भ्रम हो भने पनि त्यो डर नदेखाइदिनु होला। एउटा मान्छे आत्तिरहेको बेला झन् आत्तिएर अर्को घटना हुन सक्छ, तर समाचार, वास्तविक समाचारलाई चाहिँ पत्याएर तपाईँहरू आफू सेफ रहिदिनु होला। हे पशुपतिनाथ, हे 33 कोटी देवता, नेपाल देशमा रक्षा गर्देऊ। मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैको रक्षा गर्देऊ। जय पशुपतिनाथ।
24 घण्टामा 47 अर्ब भन्दा बढी रकम सङ्कलन भयो प्रधानमन्त्रीको प्राकृतिक दैविक प्रकोप व्यवस्थापन कोषमा। न कसैले जात भन्यो, न धर्म भन्यो, न वर्ग भन्यो, न क्षेत्र भन्यो है।
जसले जति सक्दो सहयोग गर्यो। यो एकताले के देखाउँछ भने देशप्रतिको माया, सरकारलाई नागरिकको सपोर्ट। यसमा चाहिँ पैसा दिनेले मात्रै सपोर्ट गर्यो भन्न खोजेको होइन। अझ जेन्सी सामग्रीको लेखाजोखा छैन, प्रभावित क्षेत्रमा आफै गएर सहयोग गर्नेहरूको यहाँ लेखाजोखा छैन। कतिजनाले चाहिँ हामी यो गर्छौँ भनेर बाचा गरेकाहरूको लेखाजोखा छैन। यो चाहिँ प्रधानमन्त्रीको क्युआरमा मात्रै कलेक्सन भएको पैसाको कुरा हो। यसले के बुझाउँछ भने न सरकार जनताबाट एक्लो छ, न जनता सरकारबाट एक्लो छ। सरकार र जनता बीचको प्रगाढ सम्बन्ध चाहिँ यहाँ देखाउँछ। अब विरोध गर्नेहरूले त केही विरोध गर्छन् नै, प्रतिपक्ष हुन्छन्, केही कमी कमजोरीहरूलाई सच्याउनका लागि खबरदारी गर्छन्। तर नेपालीहरूलाई जब आइपर्छ, नेपालमा जब आइपर्छ, त्यति बेला यहाँ जात, धर्म, वर्ग, लिङ्ग, पेसा, क्षेत्र कुनै पनि नभनी नेपालीहरू एकजुट हुन सक्ने रहेछन् भन्ने कुराको उदाहरण हिजोको यो घटना हो। यहाँ पैसा दिएर मात्रै सहयोग गरेका छैनन्, सहयोग गर्ने धेरै तरिकाहरू छन्। कसैले त्यहाँ गएर प्रत्यक्ष सहयोग गरेका छन्, कसैले प्रार्थना गरेका छन्, कसैले भिडियो सेयर गरेका छन्, कसैले सान्त्वना दिएका छन्, कसैले मनोबल बढाएका छन्। विभिन्न माध्यमबाट चाहिँ एक नेपालीले अर्को नेपालीलाई दुःख पर्दा गरेको यो सहयोग चाहिँ यो अमूल्य छ, यो प्रगाढ छ, यो भाइचारा छ, साँच्चै यो अविस्मरणीय छ। हो, हामी नेपाली हुनुमा चाहिँ यही गर्व हो कि जब हामी नेपालीहरूलाई आइपर्छ तब हामी सबै कुराभन्दा माथि उठेर एक अर्काको दुःखमा मलमपट्टि लगाउनका लागि हामी अगाडि बढ्न सक्छौँ। यही नेपालीहरूको विशेष गुण हो। विभिन्न तरिकाले विभिन्न माध्यमबाट जतिजनाले सक्दो सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद।
आफ्नो ज्यानको ख्याल गर्नु होला सबैजना, निस्क्यौँ। जाउँ जाउँ जाउँ। उहाँ सुरक्षाकर्मीज्यूहरूले अहिलेदेखि भनिराख्नु भएको छ है, सबैजना निस्क्यौँ। हजुर जाउँ जाउँ जाउँ, यहाँ बस्नु हुँदैन है। अब ल उहाँले निस्क्यौँ भन्दा भन्दा खै निस्किँदैन।
व्हाइट टोपी लगाएकोलाई सुरुमा आएको बाढी कति घनमिटर र अब आउने बाढी कति घनमिटर?
ल ल ल जाउँ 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 जाउँ। खै अझ पनि जहाँ तेर्नु भएको छैन क्या त उहाँहरू पनि। ल यहाँबाट निस्क्यौँ भन्दाखेरि मान्छेहरू यस्तो छन् अब होइन, भेडा छन्, अब के भन्नु, अब बुझ्दैनन्। भोलि अब घटना घटेपछि मात्र अनि थाहा हुन्छ क्या। अब निस्क्यौँ भनेपछि अब रेस्क्यु टिमहरूले चाहिँ माथिबाट अब खोला बढ्दैछ, यहाँबाट चाहिँ निस्क्यौँ भन्दाखेरि सबैजना निस्किनु पऱ्यो नि, परेन होइन, कोही पनि निस्किँदैन। ल अझ पनि हेरेर बस्छन् क्या, अटेरी गरेर बसिरहेछन् क्या मान्छे। निस्क्यो भनेपछि निस्किनु परेन। ल सुरक्षाकर्मीले निस्क्यौँ भनिरहेछ, निस्किनु पर्छ यार गाइज। ल जाउँ जाउँ जाउँ। ल अझ पनि बसिरहेछन् क्या मान्छेहरू। ल हेर्नु है, ए यहाँ क्यामेरा तेर्साएर अझ पनि बसिरहेछन् क्या मान्छेहरू। निस्क्यौँ भन्दा भन्दा उहाँ सरले अहिलेदेखि नै आग्रह गर्नुभएको निस्क्यौँ निस्क्यौँ भनेर मान्दैन क्या। ओ उता नजाउँ अरे, खतरा छ अरे उता। ल अघिदेखि ल हेर्नुहोस् न, तल नगइदिनु होला भन्दा भन्दा उता।
अघि फुटेको आज फुटेको ताल रसुवा आएको खबर प्राप्त भएको छ है। सबैजना जता जता हुनुहुन्छ एकदमै आफ्नो ख्याल गर्नुहोला, आफ्नो केयर गर्नुहोला। त्यहाँ त्यो बगेको खोलाबाट अलिकति टाढै बस्नु होला, आफ्नो ज्यानको सुरक्षा गर्नुहोला है। एकदमै प्लिज सबैजनालाई बिन्ती गर्छु मैले, सबैजना आफ्नो ख्याल गर्नुहोला। ताल फुटेर आउने ताल रसुवासम्म आइपुगेको भन्ने खबर प्राप्त भएको छ है। सबैजना आफ्नो ख्याल गर्नुहोला। हामीले गुमाउनेलाई त गुमाइसक्यौँ, गुमाउनेलाई त हामी चिच्याएर कराएर रोइ कराई जति जे गरे पनि हामीले फर्काउन सकिँदैन, गुमाउनेलाई गुमाइसक्यौँ है। हामी जो जो जीवित हुनुहुन्छ, जो जो बाँच्नु भएको छ, सबैजना आफ्नो ख्याल गर्नुहोला, आफ्नो केयर गर्नुहोला, सुरक्षित ठाउँमा बस्नुहोला है। खबर त्यस्तो आएको भनेपछि त खबर थाहा पाएपछि त त्यो नजिकै वरिपरि कोही पनि नबस्नु होला, सबै आफ्नो ज्यानको सुरक्षा गर्नुहोला है। आफ्नो अब कता हुनुहुन्छ आफ्नो एकदमै सुरक्षित ठाउँमा बस्नुहोला, एकदम आफ्नो ख्याल गर्नुहोला सबैजनाले, जो जो हुनुहुन्छ सबैजनाले। फुटेको ताल फुटेको अहिले रसुवासम्म आइपुगेको भन्ने खबर प्राप्त भएको छ है। सबैजना आफ्नो ख्याल गर्नुहोला है, प्लिज आफ्नो केयर गर्नुहोला। गुमाउनुलाई गुमाइसकेन, हामी जीवित भएकाले आफ्नो ख्याल गर्नुपर्ने हुन्छ है। अब गुमाएका मान्छेलाई त हामीले जति गरे हामी फर्काउन सकिँदैन। हामी अहिले जति जीवित छौँ नि हामी सबैले आफ्नो केयर गर्नुपर्ने हुन्छ। जीवित जतिजना सुरक्षित हुनुहुन्छ, सुरक्षित भएका पनि अलि अझै अलिक टाढै सुरक्षित ठाउँमा गएर बस्नु होला है।
नेपालमा चाहिँ अब रात पर्दै गएको छ कि साथीहरू होइन, अनि जति रात पर्दै गइरहेको छ नि अनि त्यति नै टेन्सन पनि भइरहेको छ क्या। अब रेस्क्यु गर्ने टिमलाई पनि कति गाह्रो हुन्छ होइन रात परेपछि।
अब कति मान्छेहरूलाई त उद्धार गर्न सकेको छैन होला, अब कतिलाई उद्धार पनि गर्यो। अब अहिले भिडियोहरूमा यति धेरै होइन मान्छेको लासहरू चाहिँ रुख रुखमा अड्किरहेको, त्यस्तो छेद विदेश अवस्थामा है, यस्तो त्यो देख्दा पनि होइन मनै भक्कानेर आएको छ क्या। अनि यस्तो के भएको कि के कुरालाई हामीले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन होइन। त्यही पनि अब यति नराम्रो लाग्यो, अब यस्तो कुरालाई हामीले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन होइन। अब नेपालमा अस्ति भर्खरै त्यस्तो घटना घट्यो है, अनि त्यो घटना राम्रोसँग सेलाउन नपाउँदै अहिले यति ठुलो यस्तो खालको यो सोच्दै नसोचेको कुरा घट्यो नि होइन। यस्तो आज बिहान जबदेखि त्यो न्युज सुनेको छ तबदेखि मनमा शान्ति नै छैन क्या, मनमा शान्ति नै छैन क्या। ती कति परिवारले कति मान्छेले आफ्नो परिवार गुमाएको होला त्यहाँ होइन, कस्तो अवस्थामा होला मान्छेहरू है। म त त्यो सोचेर पनि एकदम कस्तो लागिरहेको छ कि हाम्रो देशको भेडा जनताहरू पनि के भएको त्यस्तो। यस्तो बेलामा त सरकारलाई पनि साथ दिनु, सरकारलाई साथ दिनु नदिनु त्यो अलग कुरा हो, त्यही पनि आफ्नो ज्यानको त ख्याल राख्नुपर्छ नि होइन। कसको लागि हो र? आफू सेफ भएर बस्यो भने त्यो सरकारको लागि हो, आफ्नो लागि होइन र। मान्छेको हामीलाई यहाँ भिडियोमा हेर्दाखेरि होइन मान्छेको लास त यस्तो छेद विच्छेद अवस्थामा लास देख्दाखेरि यति गाह्रो भइरहेको छ नि होइन। अनि कोही भेडा मान्छेहरू चाहिँ के भएको कि त्यस्तो, तिमीहरूलाई आफ्नो ज्यान भन्दा नि ठुलो चाहिँ त्यो ग्यासको सिलिन्डर भयो, सेफ भएर बस्नु के। त्यो सेफ भएर बस्नु भनेको तपाईँहरूको लागि हो के, तपाईँहरूको ज्यान भन्दा ठुलो त्यो 2-3 हजारको ग्यास सिलिन्डर होइन, ज्यान भन्दा अमूल्य कुरा अरू केही पनि होइन के। किन बुझ्नुहुन्न तपाईँहरू यति कुरा पनि? अब झन् रात पर्दै गइरहेको छ, अझै पनि त्यो बाढी चाहिँ आउँछ भनेर भनिरहेको छ होइन, अझै पनि सकेको छैन भनिरहेको छ भनेपछि किन यति धेरै मूर्ख भएको कि? तपाईँहरूलाई आफ्नो ज्यानको माया छैन? सबैजना सेफ भएर बस्नु कि यार, आफू सेफ हुन, आफ्नो फ्यामिलीलाई पनि सेफ गरेर राख्नु र आफ्नो छरछिमेकीहरूलाई पनि सेफ गराउनु के, सेफ भएर।
कहिलेकाहीँ त धेरै थोरै कोही कोही कुरा त मिल्न आउँछ क्या। हर्क साम्पाङले भनेका छन् नि, गल्ती गर्नेलाई कोर्रा लाउन पर्छ अनि थाहा पाउँछ भनेर। ट्राफिक प्रहरीलाई यताबाट बाटो नकाट्नुहोस्, आकाशे पुल छ भन्दाखेरि त्यही ट्राफिक प्रहरीलाई नै हिर्काउने। हामी जनता पनि त्यस्तै हो, किन हिर्काउन पर्थ्यो? हाम्रै ज्यानको सुरक्षाको लागि हेलमेट लाउनुहोस्, बाटो ठिक ठाउँबाट काट्नुहोस् भनेको हो क्या। नियम कानुन हामी नै मान्दैनौँ, हामी नै केही गर्दैनौँ, अनि सरकारले गरेन भनेर भन्नु पनि त्यो नि हाम्रो धिक्कारै होस् जस्तो लाग्छ क्या। हामी धिक्कार होस् भन्ने जस्तो लाग्छ।
भूकम्पले देश छेदविच्छेद भयो, तिमी सुतेनौ। जेनजी आन्दोलनमा देश जलेर ध्वस्त भयो, तिमी सुतेनौ। मधेसमा धार्मिक द्वन्द्व चर्किँदा तिमी सुतेनौ। आज बाढीले देश छेदविच्छेद भएको छ, तिमी सुतेका छैनौ। गृहमन्त्रीज्यू, तिम्रा यी अनिन्द्राका रातहरू अनि यी तिम्रा अनिदाका आँखाहरू नेपाली इतिहासले सम्झिरहनेछन्।
यो हर्केको स्ट्याटस हेर्नु न, चीनले पहिल्यै सूचना दिएको भन्ने कुरो आयो त भन्दैछ क्या। ए भतुवा, यतिर बुद्धिले काम गर्दैन। चीनमा चाहिँ किन त्यत्र मान्छेहरू लापत्ता भयो के? 500 भन्दा बढी मान्छेहरू लापत्ता भएका छन्, बेपत्ता भएका छन्। चीनलाई थाहा थियो भनेपछि चीनले किन आफ्नो जनतालाई सुरक्षित ठाउँमा राख्न सकेन पहिले? अलिकति दिमाग छैन? र नेपाललाई त सूचना आयो, नेपालले ख्याल गरेन। जुन ठाउँबाट त्यो पानी आएको छ, बाढी पहिरो भेल आएको छ होइन, त्यो ठाउँका मान्छे चाहिँ किन असुरक्षित भए, किन हराए? त्यसले त आफ्नो मान्छेहरू जनतालाई त सुरक्षित ठाउँमा लान सक्थ्यो नि त, कि सक्थेन? चुतिया साला। यो हर्के, यो हर्केको यो हलेहरू दुई चारजना बहुत भुक्या छन्। ए जे गर नि बालेनले भनेछ, अहिले बालेनले ल्याएको हो हँ? चुतियाहरू कति बेला विरोध गर्नुपर्छ, कस्तो समयमा विरोध गर्नुपर्छ भन्ने थाहा छैन यार। जन देश रोइराखेको छ मासाला, यिनीहरूलाई मजाक चलिरहेछ, राजनीति चलिरहेको छ भोसडीहरूलाई, साला खातेहरू।
साथीहरू, आज 3 दिन भयो, कसैले आफ्नो आमा बुबा गुमाउनु भयो होला, कसैले आफ्नो दाजुभाइ, कसैले आफ्नो दिदीबहिनी, कसैले आफ्नो नजिकको मान्छे है। आज रक्षाबन्धन, तर यो रक्षाबन्धन जस्तो केही पनि लागिरहेकै छैन, किनभने हामीले हाम्रो दाजुभाइ, दिदीबहिनी, आमा बुबाको चाहेर पनि रक्षा गर्न सकेनौँ, प्रकृतिसँग लड्न सकेनौँ के। त्यो प्रकृतिसँग लड्ने कुरा पनि थिएन, लड्न कसैले पनि सक्दैन होइन। तर अब हामीले गर्न सक्ने भनेको एउटा सहयोगी हात अगाडि बढाउने हो, हो कि होइन? आज पनि माइती घरमा फुड कलेक्सनहरू भइरहेको छ होइन, क्लोथ कलेक्सनहरू भइरहेको छ 11 बजेदेखि बेलुका 6 बजीसम्म भनेर मैले एउटा भिडियो हेरेको थिएँ अन्जना दिदीको। हेर्नु साथीहरू, आफ्नो मनबाट आएको जति सहयोग पनि नि त्यो सहयोगै हुन्छ क्या, कसैलाई देखाउनु छैन, आफूलाई प्रब्लममा हालेर सहयोग गर्नुपर्छ भन्ने पनि छैन र गर्नु पनि हुँदैन। तर आफ्नो मनबाट आफ्नो हैसियतले जति सक्छ, एक कार्टुन चाउचाउ किन नहोस्, एक केस पानी नै किन नहोस्, एउटा प्यान्ट नै किन नहोस् क्या, अहिले गर्न सक्ने भनेको हामीले त्यति नै हो कि हाम्रो दाजुभाइ होइन, दिदीबहिनी, आमा बुबालाई उहाँहरूको परिवार हामीले फर्काउन सक्दैनौँ, तर उहाँहरूलाई परिवारको अनुभूति हामीले दिन सक्छौँ। चाडको त के छ र, अर्को वर्ष खुसी साथ सबैले मनाउला, तर यो शोकबाट उत्रिन हामीले नै सहयोग गर्नुपर्छ क्या।
यो प्राइम मिनिस्टर यो फन्ड कोषमा जति पनि पैसा गइरहेछ नि, यति छिटो टाइममा क्या, 6 घन्टामा लगभग 27 करोड कति कति भन्ने न्युज आइरहेछ नि। यो देख्दा चाहिँ के हुन्छ भने जनतालाई चाहिँ सरकारप्रति 100% विश्वास छ भन्ने हुन्छ क्या। जब जनतालाई चाहिँ सरकारप्रति विश्वास हुन्छ, हामीले सहयोग गरेको पैसा चाहिँ खेर जाँदैन, कालोबजारी हुँदैन, भ्रष्टाचार हुँदैन, यसले चाहिँ जति पनि अहिले घाउ लागेको छ नि हाम्रो देशमा, त्यसलाई मलम लाउने काम नै गर्छ सरकारले भनेर विश्वास हुन्छ नि। तब यति धेरै फन्ड उठ्छ जस्तो लाग्यो क्या मलाई। यति मजाले मन खोलेर सबैले सहयोग गर्नुभएको छ नि, जति सक्छ त्यति क्या, जति सक्छ त्यति। मैले पनि जति सक्छ त्यति गरे हो। सबैले जति म किन मैले जब 1000 2000 किन गर्ने नभन्नु क्या, तपाईँहरू जस्तो अर्को 100जनाले त्यति गर्दाखेरि लाख हुन्छ, त्यो लाख लाख जोडेर करोड हुन्छ। त्यसले एकजनाले एक छाक खाना पाउँछ, एकजनाको घर बन्छ होइन, एकजनाले राम्रो लुगा लाउनु पाउँछ क्या। तपाईँले 500 रुपियाँ दिनुभयो भने एकजनाले एक जोर लुगा आउँछ, एक छाक खाना आउँछ क्या। अहिले देश चाहिँ त्यस्तो क्रिटिकल सिचुएसनमा छ, त्यही भएर यो चाडबाड, दर, नयाँ लुगा होइन, रमाइलो यो अर्को वर्ष गर्दा हुन्छ। यसलाई सबै स्किप गरेर होइन, तपाईँले लाउने एक जोर राम्रो लुगा लाउने पैसा चाहिँ हेल्प गरिदिनु क्या, सहयोग गरिदिनुहोस्। एकजनाले एक छाक खाना पाउँछ त्यो पैसाले।
हामीले नेपाल सरकारलाई धेरै तरिकाले सहयोग गर्न सक्छौँ, कसैले नगद, कसैले लुगा, कसैले के गरी। अनि हामी जस्तो आर्किटेक्टले चाहिँ कसरी सहयोग गर्न सक्छौँ भन्नुहुन्छ भने चाहिँ हामीले चाहिँ छोटो समयमा चाहिँ हामीले रेजिलियन्ट आर्किटेक्चर डेभलप गरिदिने। अब अहिले धेरै जस्तो मान्छेहरूले आफ्नो घरबार गुमाउनु भएको छ, बर्खाको समय छ, ओत लाग्ने ठाउँ चाहिन्छ। त्यस्तोको लागि चाहिँ हामी सबै एसपाइरिङ आर्किटेक्ट अनि सोना चाहिँ जोइन ह्यान्ड गरेर चाहिँ एउटा यस्तो डिजाइन निकालौँ जुन छोटो समयमा नै सेटअप गर्न सजिलो होस्। Tent can not be very sustainable for more than 10-20 days. So त्यो कारणले चाहिँ अबको वर्षा समयमा चाहिँ हाम्रा मान्छेहरू, हाम्रा नेपालीहरूले सफर गर्नु नपरोस् भनेर चाहिँ हामी सबै आर्किटेक्टहरू चाहिँ let's join our hand together अनि let's build something which can be setup within day अनि जुन चाहिँ सस्टेनेबल पनि होस् र जुन चाहिँ मनी वाइज पनि धेरै कस्टिङ नहोस्। So let's join all our hands together. Thank you.
मैले जिन्दगीमा आजसम्म एक्सट्रिम खाएको थिएन। आज देशलाई दुःख परेको बेलामा एक्सट्रिमले पनि 1 करोड सहयोग गर्यो रे भनेको सुनेपछि म जसरी हुन्छ खान्छु भनेको राम्रै हुँदो रहेछ। आज हामी बुढाबुढीले पनि हाम्रो देशलाई सङ्कट परेको बेला सहयोग गर्ने कम्पनी एक्सट्रिम कम्पनीले 1 करोड सहयोग गरेको छ। त्यसको
उपलक्ष्यमा हामीले पनि यो खाइदिएर अनि अलिकति पनि त्यसमा राहत जमाओस् भनेर
हामीले पनि फेरि पनि सहयोग गर्दै सबैजना यही खानु होला, यही खानु होला। हाम्रो देश दुःखमा परेको बेलामा सहयोग गर्ने कम्पनी एक्सट्रिम कम्पनी हो।
अलिअलि सहयोग गरे भने हामीले नि खाइदिएर सहयोग गरौँ भनेर हो क्या।
एक्सट्रिमले सहयोग गरेको खुसीमा सक्नुहुन्छ देशलाई दुःख परेको बेला सहयोग गर्नुहोस्, सक्नुहुन्न ग्यास तान्ने, सुन चोर्ने, माछा लतार्ने यस्ता काम पनि नगर्नुहोस्। देश रोइरहेको बेलामा तपाईँहरूले पनि थोरै सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न चोर्ने, लुट्ने, ठग्ने काम पनि नगर्नुहोस्। जय एक्सट्रिम। ओके,
मिठो नै यार,
मेरो बुढा त खाइरहनुहुन्थ्यो तर मैले कहिले पनि खाएको थिएन,
अनि पावर बढाउँछ।
राम्रो लाग्यो।
अनि
पावर बढाओस् कि जे बढाओस्, यति पावर बढ्ने भएको भए त त्यसलाई यति धेरै सहयोग गर्न सक्नुभयो यस टिमको मालिकले। मालिक त को चिने छैन, फेरि त्यहाँ सहयोग गर्नुभयो, ठिकै छ।
स्टिम खानुहोस्, इनर्जी बढाउनुहोस्।
हाम्रो देशलाई दुःख परेको बेलामा सहयोग गर्ने कम्पनी यस टिम।
बाढी पीडितलाई सहयोग गरेको है, बाढी पीडितलाई
देशलाई अनि बाढी पीडित दुईटा।
है। सक्यो यार, यहाँ त कस्तो मजा आउने यार।
म त धेरै खान सक्दैन क्या, केही छैन। सबैजनाले यदि खानुहुन्छ भने एक्सट्रिम खानुहोस्, ज्यान बनाउनुहोस्। जय देश जय नेपाल।
सबैजनाले सकेको सहयोग गर्नुहोस्। हस्, लास तानेर सुन चोरेर ठग क्युआर राखेर यस्तो गरेर सहयोग हुँदैन। व्यक्तिगत क्युआर राखेर सहयोग गर्ने होइन। सक्नुहुन्छ एउटा 5 रुपियाँ भए पनि व्यक्तिगत हिसाबले गर्नुहोस् न, मन खुसी भएर गर्नुहोस् न। त्यसरी चोरेर लुटेर त्यसो दुनियाँभरि गर्नुभन्दा
होइन अरे कपाल, ए कपाल भन्दा यहाँ कानमा लगाएका सुन चोरेर ग्यास लतारेर पनि सहयोग गर्नुहोस्, तर लर फेरि चौकीमा लगेर बुझाउनुहोस् फेरि। त्यो घर लर राख्ने होइन।
घर लग्नु
तपाईँहरूले कानका सुन निकाल्नुहोस्, हातका गणी निकालिदिनुहोस्, ब्रासलेट निकालिदिनुहोस्, सब निकाल्नुहोस्, ग्यास पनि लतार्नुहोस्, लास पनि लग्नुहोस्, सबै कुरा गर्नुहोस्। तर त्यो लगेको चिजलाई सम्बन्धित ठाउँ नेपाल सरकार,
नजिकैको नेपाल प्रहरी चौकीमा
नेपाल प्रहरी कहाँ लगेर बुझाइदिनुहोस्, मेरो त्यति अनुरोध छ।
बुझाउनुहोस्। हस्, धन्यवाद।
जनस्तरबाट केही गुनासोहरू आउन थालेका छन्, जस्तै शव सङ्कलनमा चाहिँ सरकारले प्राथमिकता देखाएन होइन, अग्रता देखाएन। त्यसै गरी चाहिँ अलिअलि चोटपटक लागेका मान्छेहरूलाई चाहिँ उपचार गर्नतर्फ लागेन सरकार। त्यसै गरी नम्बर 3 मा चाहिँ एउटा कमेन्ट देखाएको थिएँ, एकदमै मर्नै लागेको मान्छेलाई छोडेर त्योभन्दा कम चोटपटक लागेको मान्छेलाई चाहिँ उद्धार गर्यो पहिला भन्ने पनि देखेको थिएँ। म यो थर्ड कमेन्टबाट र थर्ड प्रब्लमबाट गएँ है। सर्वप्रथम म यो तपाईँहरूलाई भनिरहनको लागि किन भन्दाखेरि म एउटा पोस्ट ग्रेजुएट गरेको मान्छे हो डिजास्टर म्यानेजमेन्टमा, र मैले नेपाल पुलिस, आर्मी र एपिएफसँग विभिन्न खालका विपद व्यवस्थापनको ट्रेनिङ पनि गरेको छु, इन्टरनेसनल लेभलको ट्रेनिङ है। यो थर्ड प्रब्लममा चाहिँ के हुन्छ भन्दाखेरि रेस्क्युअरले बिरामीहरूलाई उद्धार गर्दाखेरि होइन एउटा ट्रायज मेथड युज गर्छन् है, त्यहाँ भएका मान्छेहरूलाई चाहिँ वर्गीकरण गर्ने कि त्यो वर्गीकरणमा चाहिँ स्टार्ट भन्ने ट्रियाज मेथड गर्छन्, जसलाई चाहिँ simple triage and rapid treatment भन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दा यो हस्पिटलहरूमा डक्टर नर्सले गर्ने ट्रियाज भन्दा एकदमै फरक हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दा बिरामी मासमा छ, मास क्याजुअलिटी, के गरिन्छ भन्दा तपाईँसँग जे रिसोर्स छ, तपाईँको एक्सपर्टिज जे हो, तपाईँले जतिलाई भ्याउनुहुन्छ त्यो गर्नुहुन्छ। जस्तो होइन तपाईँसँग जति रिसोर्स छ नि त्यो रिसोर्सले एकदमै घाइते भएको व्यक्तिलाई तपाईँले अन the spot बचाउन सक्नुहुन्न भने त्यो रिसोर्स तपाईँले त्यहाँ खर्च गर्नुहुन्न, किन भन्दा त्यो रिसोर्सले तपाईँले अरू 4जना व्यक्ति बचाउन सक्नुहुन्छ है। नम्बर्स म्याटर हुन्छ कि यस्तोमा। अनि यो सुन्दा अलिकति अनौठो लाग्छ, हुँदैन, इमोसनली त्यो अनौठो लाग्छ हामीलाई पनि पढ्दाखेरि होइन, किन भन्दा म आफै एउटा स्वास्थ्यकर्मी हो होइन, मैले त्यो एउटा कपीमा पढाएको थिएँ किताबमा, अनि मैले त्यो प्र्याक्टिकलमा गरेको थिएन। हस्पिटलमा त हामीले गर्दैनौँ होइन, हस्पिटलमा त हामीसँग रिसोर्स हुन्छ, हामीले त क्रिटिकली इल पेसेन्टलाई पहिला ट्रिट गर्छौँ, अनि यो कसरी हुन्छ भनेर त्यहाँ हामीले धेरै बेर आर्ग्यु पनि गरेका थियौँ क्या। तर डिजास्टरको बेलामा स्टार्ट मेथडले चाहिँ धेरै लाइफ सेभ गर्छ, यो इन्टरनेसनली प्र्याक्टिस्ड मेथड हो। सायद उहाँहरूले त्यो गर्नुभएको, सायद उहाँहरूसँग भएको रिसोर्सले त्यो क्रिटिकली भएको पेसेन्टलाई भन्दा अर्को पेसेन्टलाई बचाउन सक्थ्यो, तसर्थ उहाँहरूले त्यो रिसोर्स त्यहाँ लगाउनु भयो। अनि लास्टको कुरामा चाहिँ सरकारले अहिले सुरु त गरिसकेको छ, तर पहिला चाहिँ जिउँदो मान्छे जहिले पनि प्राथमिकतामा पर्छन् लासभन्दा होइन। अब यत्र तर लास हेर्दा हामीलाई मन परेको छैन, म त्यो कुरा बुझ्छु, त्यो इमोसन पनि बुझ्छु, मान्छे आफ्नो आफन्त हराएका छन् होइन, बडी भेटाइदिन्छ कि भन्ने त्यो पनि बुझ्छु होइन। तर डिजास्टरमा के हुन्छ भने काम गर्ने मान्छे लिमिट हुन्छन् अनि मेरो मेरो भन्ने मान्छे धेरै हुन्छन्, तसर्थ सासलाई जहिले पनि लासभन्दा माथि प्रायोरिटी राखिन्छ डिजास्टरमा। सुन्दा अलिकति नकारात्मक लाग्यो होला है, माफी चाहन्छु त्यसको लागि। र अर्को प्रब्लम चाहिँ यो हिँड्ने मान्छेहरूलाई चाहिँ प्राथमिकतामा राखेन भनेर स्टार्ट ट्रायजमा चाहिँ उनीहरू ग्रिन क्याटेगोरीमा आउँछ। ग्रिन क्याटेगोरी भनेको सबैभन्दा लिस्ट क्याटेगोरी हो डिजास्टरमा होइन। मास क्याजुअलिटी हुँदाखेरि हिँड्न सक्ने होइन, उनीहरूलाई घाउचोट लागेको छ, तर त्यो घाउचोटले उनीहरूलाई पीडा त दिन्छ, दुःख पनि दिन्छ, तर उनीहरू मर्दैनन्। यदि त्यो क्याटेगोरीभित्र पऱ्यो भने उनीहरू सबैभन्दा लास्ट क्याटेगोरीमा पर्छन् है। तसर्थ यो कुराहरू सिम्पल कुराहरू हो, तर विपद व्यवस्थापनको कुराहरू थाहा नभएकोलाई यो कुरा थाहा नहुन सक्छ। तसर्थ यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् होइन। मलाई लाग्छ सरकारले अहिले जति तदारुकता देखाएको छ त्यो प्रशंसा गर्ने लायक छ। हामीले हाम्रो स्तरबाट हेल्प गरौँ है, तर आएका क्रिटिसाइजहरूलाई पनि सरकारले पोजिटिभ रूपमै लियोस् र त्यसलाई पनि एड्रेस गरोस् भन्ने नै चाहन्छु।
एभ्रीबडी थुक्क थाक्क छ्याक्क गर्नेहरूले चाहिँ नि जसलाई देश बनाउनु हुटी हुटी भएको छ, देश विकासै गर्नु मन छ भने आएर एउटा एजेन्डा लिएर जानु सरकारमा होइन। तर माननीय हर्क साम्पाङज्यूले चाहिँ आफै क्युआर उठाउनु भएको होइन के, जसले विश्वास गर्छ नि माननीय हर्क साम्पाङज्यूलाई, सरकारको क्युआर आइसकेको छ भन्दा पनि हामी सरकारलाई विश्वास गर्दिनौँ भन्नेलाई त जबरजस्ती कसरी गराउनु त विश्वास होइन। जुन गतिविधिहरू भइरहेको छ झन् त्यो देखेर त हामी विश्वासै गर्न सक्दैनौँ भनिसकेपछि माननीय हर्क साम्पाङज्यूले क्युआर आफ्नो पर्सनल दिनुभयो। त्यो उहाँ पनि त सरकारमै हुनुहुन्छ नि त, उहाँ पनि संसदै हो नि त। आशिका तामाङ दिदीहरू लगायत विभिन्नले उठाउँदाखेरि चाहिँ केही नहुने, उहाँहरू घन्टी पार्टीमा संलग्न हुनुहुन्छ। माननीय हर्क साम्पाङज्यूले उठाउँदाखेरि चाहिँ यति धेरै इस्यु बनाएर जुन माननीय हर्क साम्पाङज्यूलाई हरेक चिजमा विरोध गरिरहेछौँ नि, यो प्रकृतिले त देखाइसक्यो प्रकोप, अब योभन्दा ठुलो प्रकोप आउन नपरोस्, हाम्रो दोलखा भीमसेनमा चाहिँ पसिना आउँछ, यस्तो हुन्छ भन्ने भिडियोहरू त हेरिरहेको होला। यो सत्य वचन हो क्या, मान्छेलाई थाम्न नसक्ने भार थमाइदिएपछि नि सत्य मान्छेलाई जतिखेर पनि झुट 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 र एकदमै राम्रो र एकदमै सोझो र एकदमै झुक्ने मान्छेलाई झुकायो भने चाहिँ नि तिमीहरूलाई रुकाइदिन्छ क्या यो प्रकृतिले, यो संसारले। जति तिमीहरूले यातना र पीडा दिन्छौ नि एउटा सोझो मान्छेलाई, त्यति नै तिमीहरूलाई पनि पीडा हुन्छ, जति नै तिमीहरूसँग पैसा होस्, पावर होस्, जेसुकै होस् क्या। अब यो कुरामा हर्क साम्पाङज्यूलाई विश्वास गरेर हर्क साम्पाङज्यूलाई पठाउँछु भनिसकेपछि उहाँले पारदर्शी त हरेक चिज दिन देखाइराख्नु भएको छ नि त। सरकारलाई हामीले पनि अपिल गरेको छौँ सरकारलाई पठाउनु भनेर, तर सरकारलाई क्युआरमा पठाउनै चाहँदैन। जो जसले सरकारलाई पठाउ भनेको छ सरकारकै मान्छेहरूले एक रुपियाँ पनि हाल्दैन। अब राई लिम्बू साथीहरू, लौरे साथीहरूले हर्क साम्पाङलाई विश्वास गर्छ, उहाँलाई नै पठाउन चाहन्छ। सिङ्गापुरदेखि लिएर हरेक ठाउँ, अमेरिकादेखि कहाँ कहाँ हुनुहुन्छ उहाँको धनी धनी मान्छे लौरेहरू सबैजना उहाँलाई नै पठाउन मान्नुहुन्छ त। उहाँले अपिल गरिदिइसक्नुभयो सरकारलाई यो बेला साथ दिनुपर्छ भनेर, समीर तामाङज्यूले, मैले सबै भनिदिइसकेँ, तर पनि उहाँहरूले होइन हामी हर्क साम्पाङकै क्युआरमा पठाउँछौँ भनिसकेपछि हामी के गर्न सक्छौँ त, के गर्न सक्छौँ? तैपनि हामीले अपिल गरिदिएको छौँ। तर पनि हर्क साम्पाङलाई यतिखेर हर्क साम्पाङज्यू तपाईँले चाहिँ यस्तो भनिदिनु भयो त्यसको लागि धन्यवाद, तर सरकारलाई विश्वास गरेर पठाउँदैन, सरकारलाई माया गर्ने मान्छेको गोजीबाट एक रुपियाँ निस्किँदैन। जसले सरकारलाई माया गरेको जस्तो गर्छ आफ्नै खल्तीबाट त एक रुपियाँ झरेको छैन उहाँहरूको, अनि कसरी चाहिँ क्युआरमा पठाइदिन्छ त? तपाईँहरू यो कुरालाई नराम्रो सोच्नुहुन्छ, तर एकतर्फीले सोच्नुहोस् त, जो जतिजना पनि मान्छेहरू छन् हर्क साम्पाङको क्युआरमा पठाउँछु भनेर तैपनि सरकारलाई सहयोग गर्नु होला भन्दा भन्दै पनि सहयोग गर्न चाहँदैनन् त कति चाहिँ भन्नु त? सरकारको जति पनि आउनु पर्ने हो नि खातामा त्यति आएको छैन। तपाईँहरू जतिजना पनि सरकारलाई दिनुहोस् दिनुहोस् भन्नुहोस्, कति रुपियाँ दिनुभयो? 10 रुपियाँ कि 15 रुपियाँ पठाउनु भयो? एकजनाले त 15 रुपियाँ पठाएको थियो, स्क्रिनसट मैले राखिरहेको छु, 15 रुपियाँ चाहिँ पठाइदिए सरकारलाई भनेर। अनि त्यो पनि अब गर्नु भएछ त के गर्नु त? सरकारलाई त्यति नै विश्वास गर्दो रहेछ। अब उता हर्क साम्पाङलाई 1 लाख 2 लाख 10,000 विश्वास गर्छन् त के गर्नु त? यो सकिँदैन क्या, तपाईँहरूले नदिनुहोस् भनेर हुने होइन। सबैजना हर्क साम्पाङकै टिममा छ त, लौरेदेखि लिएर करोडपतिदेखि लिएर अरबपति तपाईँहरूको बिजनेसम्यान पनि छ नि त। बिजनेसम्यानले आफ्नै खल्तीबाट झिकेर वर्षौभरि कमाएको एक महिनाको पैसा तलब राख्दा हुँदैन त? नराम्रो भन्न खोजेको होइन है, सबैले अपिल गरिदिएको छ, तर सरकारलाई हामी दिन्नम दिन्नम भन्ने मान्छेलाई चाहिँ कसरी हामीले जबरजस्ती गर्नु? अपिल गरिदिएको छ, उहाँले भन्नुभएको छ बारम्बार, सरकारले कुरा टेर्नु भएको थियो र हर्क साम्पाङको कुरा चाहिँ जनताले टेर्छ यस्तो कुरा। तपाईँलाई नै पठाउँछौँ हामी, तपाईँलाई नै पठाउँछौँ, बिचरा ऊ पो दोधारमा पऱ्यो त हर्क साम्पाङ, माननीय हर्क साम्पाङ। त्यो पनि कुरा बुझ्नुपर्छ क्या एभ्रीवान, त्यत्तिकै बोलेर हुँदैन नि। तपाईँहरूले सरकारलाई कति पठाउनु भयो? जतिजनाले भन्नुभएको छ तपाईँहरूले सरकारको क्युआरमा पठाउनु भयो, लु स्क्रिनसट पठाउनुहोस्। जतिजनाले पनि सरकारको क्युआरमा पैसा पठाउनु भएको छ स्क्रिनसट पठाउनु होला। हामीलाई पठाएको र हामीले कसकोमा पठाएको छौँ हामी पनि स्क्रिनसट हाल्न तयार छौँ। तपाईँहरूले सुरुमा को कसले ए सरकारकोमा पठाउनु भन्नेहरूले हेरौँ त कति रुपियाँ पठाउनु भएको छ। सरकारलाई माया गर्नेहरूले त सुन चोर्दै ठिक्क छ त्यहाँनिर, सुन झिक्दै लासबाट सिलिन्डर झिक्दै बालेनलाई भोट हालेको, बालेनलाई भोट हालेको, बालेन जिन्दाबाद, हामी त यस्तै गर्ने हो भनेर च्यालेन्ज गरेर भिडियो बनाएर हालिरहेको छ त, हेर्नु भएको छैन? सरकारमा बालेन दाई पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबैजनाले हाल्नु भएको छ, तर जनताले पत्याइराखेको छैन भने तपाईँहरूले जबरजस्ती गर्न पाउनुहुन्न क्या, हर्क साम्पाङलाई गाली गर्न पाउनुहुन्न क्या। यो विषयमा ध्रुव राईले भन्नुभयो, ध्रुवजीले पनि भन्नुभयो, हामीले पनि भनिरहेछौँ। ल ठिक छ, सरकारले क्युआर गर्नुभएको छ भने सरकारकोमा पठाउनुहोस्, जसको विश्वास लाग्छ उसलाई पठाउने हो नि त। उसलाई पठाइसकेपछि उसले गरेको कामबाट थाहा भइहाल्छ त, पारदर्शी थाहा भइहाल्छ त। भोलि सदनमा पनि बोल्नुहुन्छ हर्क साम्पाङज्यू त एउटा पनि खाँदैन क्या, तिमीहरू जस्तो होइन के, उसलाई पर्दैन के, उसलाई सरकारमा आएर नाची खानु यो नौटङ्की गर्न पर्दैन, उसलाई स्वत ऊ आनन्दले जीविकोपार्जन गर्न सक्ने मान्छे हो के। कस्ता नबुझेको ए अबुझ अनपढ गवार डाका डाकिनीहरू। म चुप लागु भन्छु यस्तै भन्न लाउँछ, चुप लागु भन्छु यस्तै भन्न लाउँछ। हर्क साम्पाङको जति विरोध गर्छस् नि त्यति तिमीहरूको चाहिँ तल खाल्टो खनिँदैछ है पुरिनुलाई भनेर सोच्नु है। यो बेलामा यस्तो कुरा नगर्नुहोस् त, यो बेलामा यस्तो कुरा नगर्नु। जतिजनाले सरकारकोमा क्युआरमा पैसा हाल्नुभएको छ हेरौँ है विरोधीहरू, हेरौँ तिमीहरूले कति कति पठाएको छ। जापानमा बसेको, मलेसियामा बसेको, ओइ ओइ नौटङ्की 5जना केटी, अनि त्यो ओइ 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 एमबिबिसी भलगर, अनि ओइ ओइ उयो के भन्छ के हो त्यो, त्यसको नाम त्यो सरकारको उयो गरिरहेको छ नि, ओइ दिपेन्द्र हो, कति कति हालिस् तिमीहरूले पैसा देखा त, क्युआर देखा, क्युआर देखा, देखाइहाले सबैजनाले देखाए। तिमीहरू सरकार सरकार भन्नेले चाहिँ यहाँनिर एक एक लाख हालेको हेर्नु पाउँछ है हामीले, थपक्क देखाइहाल, थपक्क सबैजना सरकार सरकार गर्ने कति कति देखाए, पारदर्शी देखाइहाल्ने, थपक्क स्क्रिनसट गरेर हाल्ने।
अहिले त भाइरल हुन्छ नि त, स्क्रिनसट गरेर हाल्यो भने त क्युआर हाल्यो, ओहो अहिले त सरकारलाई पठाएछ भने हालिहाले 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 हेरौँ